नमस्कार, म राजन परियार, यहाँलाई लुकेको खबरमा हार्दिक स्वागत छ। आज म तपाईहरूलाई एउटा यस्तो कथा सुनाउँछु जुन कथाले तपाईलाई केही गर्ने हिम्मत जुटाउनेछ, हुटहुटी बढाउनेछ। जीवनमा केही गर्नै सकिन भनेर आफूलाई कमजोर ठानेको व्यक्तिहरूले समेत यो कथा सुनिसकेपछि आफूलाई एकदम हिम्मतिलो बनाउनुहुनेछ, केही गर्ने हुटहुटी जाग्नेछ तपाईहरूमा। अब कथाको सुरुवात गरौँ। हाम्रै यही समाजको एउटा सत्य घटना हो। राम र श्याम दुवैजनाले टेलरमा काम गर्थे। रामले अरूको टेलरमा काम गरिरहेका थिए भने श्यामले भने आफ्नै टेलरमा काम गर्थे र अरू दुई चारजना मान्छेहरूलाई पनि रोजगार दिइरहेका थिए। अचानक एक दिन श्यामको पसलमा आगलागी भयो। आगलागी भएपछि उनले कमाएको सबै सम्पत्ति त्यही पसलमा लगानी गरेको थिए। पसल नष्ट भएर गयो। त्यही आगो निभाउन सक्छु कि भनेर प्रयास गर्ने क्रममा उनको देब्रे खुट्टामा ठुलो चोट लाग्न पुग्यो, जसका कारणले गर्दा उनको खुट्टै नचल्ने अवस्थामा पुग्यो। उनको जीवनमा यो घटेको घटना पछाडि राम र श्याममध्ये रामले श्यामलाई भन्न थाल्यो, जतिसुकै ठुलो भए भने पनि आखिर मेरै लेभलमा आइस, मसँगै भइस भन्ने खालको कुरा गर्न थाल्यो मनमा नै। महलबाट सडकमै आइसकेको अवस्था भएपछि के गर्ने कसो गर्ने निकै तनाव पर्यो। झन्डै 2-3 महिना ऊ घरभित्रै गुम्सिएर बस्न थाल्यो। पछि बिस्तारै उसले सोच्न थाल्यो र काममा अगाडि बढ्ने सिलसिलामा रामले जुन पसलमा कपडा सिलाउँथ्यो, जसको टेलरमा आफूले टेलरिङ गरिरहेको थियो, त्यही पसलमा श्याम पनि काम गर्न गयो। उसले काम गरेर दिनको 1000 देखि 1500 सम्म कमाउने गर्थ्यो। रामले पनि त्यति नै कमाउँथ्यो। यी दुवैजनाले झन्डै झन्डै 1000-1500 को हाराहारीमा दिनमा कमाउने गर्थे। रामले भने दिनमा कमाएको पैसाले, आफूले कमाएको पैसाले माछा मासु रक्सी लगायत अन्य विभिन्न खर्च गर्थ्यो र कमाउने र खर्च गर्ने लेभल बराबरै बनाइरहेको थियो। अब महलबाट सडकमा झरेको श्यामले भने दिनमा 1000 कमायो भने 300-400ले खाना लगाउन र छोराछोरीको पढाइको खर्च पुर्याउँथ्यो भने 500-600 रुपियाँ सधैँ जम्मा गर्ने गर्थ्यो। यसरी जम्मा गर्दै जाने क्रममा उसले एक वर्षको बिचमै 2 लाख रुपियाँ जम्मा गरेछ। उसलाई लाग्न थाल्यो, अब मैले 2 लाख रुपियाँ जम्मा गरिसकेँ, मसँग यतिका पैसा छ भने म किन फेरि अरूकै टेलरमा काम गरौँ, मसँग त पहिले नै काम गरेको अनुभव पनि छ। उसले सोच्यो र एउटा सानो पसल खोल्यो। त्यो पसलमा आफैले सिलाएर बेच्न थाल्यो कपडा। अब उसलाई डबल फाइदा हुने भयो। उसले कपडा सिलाएर पनि फाइदा लिने भयो र कपडा बेच्दा पनि फाइदा आउने भयो। र उसले त्यसरी काम गर्दै जाने क्रममा झन्डै एक वर्ष पछाडि एकजना कालीगढ पनि राख्यो र त्यो व्यक्तिबाट पनि फाइदा लिन थाल्यो। उसले आफ्नो ज्याला भयो, सँगै पसलमा बेचेको कपडाको ज्याला र जो मान्छेलाई राखेको थियो उसले सिलाए बाबत पनि केही पर्सेन्ट पाउने भयो। यो सिलसिला निरन्तर चलिरह्यो। उसले हिम्मत हारेन, आफ्नो पसललाई अझै व्यवस्थित र परिष्कृत बनाउँदै गयो। त्यो बजार एरियाकै सबैभन्दा फेमस पसलको रूपमा उसले आफ्नो टेलरलाई स्थापित गर्यो र बिस्तारै उसको पसलमा 5-7 जना काम गर्ने मान्छेहरू बस्न थाले र उसले 5-7 जनालाई रोजगार दियो। र आज ऊ त्यही कामको कारणले गर्दा त्यही सडकमा पुगेको मान्छे पनि हरेस नखाइकन अगाडि बढेको कारणले गर्दा बजारमा आफ्नै घर छ, घडेरी छ, गाडी चढेर हिँड्न सक्ने हैसियत बनाएको छ। उसले जति नै पारिश्रमिक लिने र उसले जति नै कमाउने राम भने आज पनि उही अवस्थामा छ। दिनको 1000-1500 कमाउँछ, दिनभरि काम गर्यो, बेलुका खायो, कमाउने र खर्च गर्ने अवस्था बराबरै छ। अब हामीले यी दुईटा पात्रबीच तुलना गरौँ। एउटा व्यक्तिले सधैँ 1000-1500 दरले कमायो र पनि उसले जीवनमा केही प्रगति गर्नै सकेन। आज उसको परिवारमा केही रोग लाग्यो भने उसले त्यो काम गरेको घरमा हात जोडेर पैसा माग्नु पर्छ। अझै ठुलै रोग लाग्यो भने त सायद चन्दा माग्दै हिँड्नुपर्ने अवस्था आउँछ होला। तर श्यामलाई भने आज परिवारमा जतिसुकै ठुलो रोग लागोस् सहजै उपचार गर्न सक्ने क्षमता भएको छ। 4-5 जना मान्छेलाई रोजगार दिइरहेको छ। यसको मुख्य कारण भनेको नै उसले हिम्मत हारेन, अगाडि बढिरह्यो। दुवैजनाले कमाएका थिए नि कमाउन त, तर श्यामले कमाउन होइन, जोगाउन जान्यो, बचत गर्न जान्यो। त्यसै कारणले गर्दा आज ऊ सफल व्यवसायी भएको छ, परिवारमा खुसी छाएको छ, उसको परिवार आनन्दले बितेको छ। मान्छे कहिलेकाहीँ नसोचेका घटनाहरूमा परिघटनाहरूमा पर्न सक्छ। ऊ निकै ठुलो ठाउँबाट निकै तल्लो लेभलमा झर्न सक्छ, पछारिन सक्छ। लड्नु पछारिनु ठुलो कुरा होइन रहेछ। उठ्न सक्यो भने फेरि आफ्नो पहिला जस्तो अवस्था थियो त्यही अवस्थामा पुग्न सकिन्छ भन्ने कुरा श्यामले प्रमाणित गरेर देखाएको छ। हो, मैले यो कथा कुनै कपोकल्पित तरिकाले कल्पना गरेर सुनाएको होइन, हाम्रो समाजमा भएको यथार्थ घटनालाई तपाईको माझमा सुनाइरहेको छु। अब तपाईँ राम जस्तो बन्ने कि श्याम जस्तो बन्ने? तपाईका जीवनमा पनि तपाईले गरिरहेका व्यापार व्यवसायहरूमा, तपाईले गरिरहेका कर्महरूमा विभिन्न खालका समस्याहरू आएका होलान्। तपाई पनि असफल भइरहनु भएको होला। असफल हुनुको कारण के रहेछ बुझ्नुहोस्। सबैभन्दा ठुलो कुरा के रहेछ? बचत गर्न नजान्नु, हिम्मत जुटाउन नसक्नु र केही गरेर देखाउँछु भन्ने हुटहुटी नभएकै कारणले गर्दा तपाई आज पनि असफल भइरहनु भएको छ। अथवा यसरी भनौँ, सफल त हुनुभएको छ तर सोचे जति सफल हुनुभएको छैन। दर्शकवृन्द, आज मैले तपाईहरूलाई यो सत्य घटना सुनाएँ। यो कथाले तपाईहरूलाई केही ऊर्जा दियो भन्ने लागेको छ मलाई। यो सत्य कथा हो र यो कथाले तपाईलाई केही ऊर्जा दिएको छ, केही प्रेरणा दिएको छ र केही गरेर देखाउने हुटहुटी जागेको छ भन्ने मैले महसुस गरेको छु। मैले सुनाइरहेको यो कथा तपाईलाई कस्तो लाग्यो? यो कथा सुनेर तपाई मात्रै होइन, तपाई जस्ता धेरै व्यक्तिहरूलाई हौसला दिनुपर्छ, प्रेरणा दिनुपर्छ। त्यसका लागि पनि तपाईले मैले सुनाएको यो कुरालाई सम्पूर्ण नेपालीसम्म सेयर गरेर पुर्याइदिनु होला। सबै सामु पुर्याइदिनु भयो भने ती व्यक्तिहरूलाई पनि केही ऊर्जा दिने काम गर्नेछ, केही हिम्मत जुटाउने काम गर्नेछ। तपाईले यो भिडियोलाई युट्युबमा हेर्दै हुनुहुन्छ भने भिडियोलाई लाइक गरिदिनुहोस्, कमेन्ट गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्। त्यस्तै गरी मेरो फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने हाम्रो पेजलाई लाइक गरिदिनुहोस्, भिडियोलाई कमेन्ट गरिदिनुहोस् र सम्पूर्ण नेपालीसँग सेयर गरिदिनु होला। आगामी दिनमा पनि म यस्तै प्रेरणादायी र सकारात्मक सोच विचार उत्पन्न गराउने खालका कथाहरू, विचारहरू र विभिन्न खालका तथ्य कुराहरू तपाईहरूको माझमा ल्याउनेछु। आजको लागि भने बिदा दिनुहोस्। नमस्कार।